नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। अहिले हामी छौँ नौबिसे धादिङमा र नौबिसे खोला समीपको पुलको अवस्था के छ त्यो पनि हेरिहालौँ। र यो नौबिसे खोलाको पुलमा चाहिँ यसरी गर्डरहरू राखेर चाहिँ अब माथिको बेस ढलान हुने काम अघि बढिरहेको छ र हामी हेर्दैछौँ। र गर्डर राखिसकेपछि फलामका रडहरू बुनेर चाहिँ अब ढलान गर्ने काम अगाडि बढ्नेछ। र आजको यो भिडियोमा हामी नौबिसेदेखि नागढुङ्गासम्मको सडकको अवस्था के छ, कहाँ कहाँ पिच भएका छन्, कति अझै काम हुन बाँकी छ, के कस्तो अवस्था छ, आजको लेटेस्ट अपडेट चाहिँ हामी प्रस्तुत गर्न गइरहेका छौँ। र सोही क्रममा हामी अब नौबिसेबाट माथि नागढुङ्गातर्फ लाग्दैछौँ। र हामीले हेरिहाल्यौँ नौबिसे खोला तर्ने बित्तिकै यस्तो अवस्था छ, अलिकति पिच हुन बाँकी रहेको रहेछ र त्यहाँभन्दा माथि चाहिँ पिच भइसकेको अवस्था छ। र यसरी यो रोलर पनि बिचमा छ र यहाँ चाहिँ काम भइरहेको जस्तो लाग्दछ हामीलाई। र यो सेक्सन चाहिँ जुन अब हामी देख्दैछौँ यो नयाँ पिच, यो चाहिँ पहिल्यै भइसकेको हो, यो बर्खाभन्दा अगाडि पनि भइसकेको हो र त्यसको भिडियो हामीले देश नेपाल च्यानलमा पनि प्रस्तुत गरिसकेका थियौँ। र पहिलाको अपडेट र अहिलेको स्ट्याटस कस्तो छ यो बाटोको त्यो हेर्नेछौँ। र लगभग लगभग हामीले यो सेक्सनमा नआएको पनि 2-2.5 महिना नै भयो जस्तो लाग्दछ। र बर्खाको बेलामा हामीले काठमाडौँलाई नै बढी फोकस गरेर भिडियोहरू बनाएका थियौँ र यता धेरै आएका थिएनौँ र अहिले हामी हेर्दैछौँ। र अब माथि जाँदै गरौँ, कस्तो छ प्रगति, पहिलाको तुलनामा कस्तो चाहिँ कामको प्रगति देखिएको छ त्यही भन्नेछौँ हामी र हेर्दै पनि जानेछौँ। र हजुर पनि हेर्नुहोला कस्तो रहेछ स्थिति भनेर। पहिले नै पिच भइसकेको स्थान हो यो र यसमा कुनै नयाँ कुरो थपिएको छैन र यो चाहिँ बेस पिच नै हो र यो माथि पनि अझै फिनिसिङ पिच गर्न त बाँकी नै छ। र अब यो बर्खा सिद्धिएपछि भनौँ, चाडपर्व सिद्धिएपछि चाहिँ फुल फेजमा चाहिँ काम हुन्छ जस्तो हामीलाई लाग्दछ। र खानी खोला धादिङमा आएका छौँ हामी नौबिसेबाट अब। र खानी खोलामा पनि पहिले पिच भइसकेको अवस्था थियो र हामी हेर्न सक्छौँ कति पिच भइसकेको नयाँ पिचमा पनि यस्ता खाडलहरू देखिएका छन्। र यहीँबाट नै भन्न सक्छौँ कामको क्वालिटी भने राम्रो भएको छैन, किनभने नेपाली ठेकदारले गरेको काम चाहिँ चाइनिज ठेकदार, जापानिज ठेकदारले गरेको जस्तो त अवश्य पनि हुँदैन। अमेरिकी प्रविधि, जापानिज प्रविधि, चाइनिज प्रविधिलाई पनि फलो गरेर हामीले चाहिँ पिच बनाउनु पर्ने देखिन्छ। र जुन चाहिँ यो पिचको लेयरभन्दा पनि तल यो माटोकै लेयरबाट माटोलाई नै कम्प्रेस गरेर चाहिँ एकदमै स्ट्रङ बेस बनाइसकेपछि फेरि माथि माटोको एलिमेन्ट्सहरू, थोरै बालुवा, थोरै चाहिँ सिमेन्टहरू प्रयोग गरेर फेरि त्यो माथि कम्प्रेस गरिएको माटो माथि पनि अझै स्ट्रङ बेस बनाइसकेपछि बल्ल अलकत्राहरू स्प्रे गरेर बल्ल चाहिँ एउटा कालोपत्रेको बेस लेयर बनाइन्छ। त्यसपछि फेरि माथि ब्ल्याक टप गरिन्छ। त्यो गरेपछि सडक एकदमै मजबुत हुन्छ, तलैबाट चाहिँ एकदम मजबुत भएर चाहिँ आउँदछ। र त्यही भएर पनि होला जापानिज ठेकदारहरूले, चाइनिज ठेकदारहरूले गरेको जुन स्थान छ नारायणघाट बुटवल सेक्सनको र पोखरा मुगलिन सडक खण्डको एकदमै राम्रो पिच बनेको छ। तर नेपाली ठेकदारहरूले गरेको यो नागढुङ्गा नौबिसे, नागढुङ्गादेखि कलङ्की खण्डमा चाहिँ त्यति राम्रो पिच भने अवश्य पाइएको छैन, किनभने बेसबाटै चाहिँ एकदमै राम्रो काम गर्ने गरिएको छैन। र अहिले सरस्वती हेर्दा चाहिँ हामीले यो बर्खा अगाडि जतिको चाहिँ एचिभमेन्ट देखेका थियौँ यो सडक खण्डको, अहिले पनि त्यस्तै हो जस्तो लाग्यो। र कुनै थप नयाँ पिच चाहिँ अहिले भएको जस्तो लागेन हामीलाई।
र त्यो कन्फर्मेसनको लागि त अब हामी माथि नागढुङ्गासम्म पुग्नुपर्ने हुन्छ। यसै भन्न त सकिँदैन, तर अनुमान लगाएको हो मैले। र यता अलिकति काम चाहिँ भइरहेको देखिन्छ, यता ग्रेडर, कम्प्याक्टर। र अहिले चाहिँ यो सडकमा भएका खाल्डाखुल्डीलाई पुर्नको लागि मात्रै यो चाहिँ बनाइएको जस्तो लाग्यो। यो चाहिँ सडक परियोजना होइन यो। र यसरी दसैँ अगाडि चाहिँ सडकहरू मर्मत गर्ने हिसाबले चाहिँ यो काम चाहिँ अघि बढाइएको रहेछ। र यता देख्दैछौँ हामी यो बायाँतिर कच्ची सडक जहाँ चाहिँ कम्प्याक्ट गरेर राखिएको थियो बर्खा अगाडि, र उतापट्टि चाहिँ नयाँ पिच हो। र अहिले दुवैको स्थिति एकदमै नाजुक रहेको छ। र यहाँबाट अलिकति फेरि पनि पिच सुरु भएको छ। र यो पिच चाहिँ अहिले बर्खाले गर्दा झन् बिगारेको स्थिति छ। र गरिसकेको पिचमा पनि अहिले खाल्डुङखुल्डुङ धेरै भएको छ। र यो पनि पहिले बनिसकेको पिच हो। र यो फेरि पनि भन्न चाह्यौँ हामीले, यो पुरै फिनिस पिच होइन, यो माथि पनि अर्को पिचको लेयर चाहिँ हुन्छ। तर यो कोट, फर्स्ट कोट र कम्प्याक्ट गरेको हिसाबले चाहिँ त्यति बलियो चाहिँ हामीलाई लागेन। एउटै बर्खा पनि धान्न सकेको छैन यसले, भनेपछि काम त्यति राम्रो भएको जस्तो लागेन हामीलाई। र टायल घरमा चाहिँ आएका छौँ हामी अब, जुन चाहिँ हाम्रो यो 2-2.5 महिना अगाडिको अपडेट थियो, जुन चाहिँ बर्खा सिजन सुरु हुनभन्दा अगाडिको अपडेट थियो, त्यस्तै चाहिँ सडक रहेको रहेछ। र त्यहाँभन्दा बढी कुनै पनि ठाउँमा चाहिँ पिच भएको छैन। र टायल घरबाट अब माथि नागढुङ्गातर्फ जाँदा चाहिँ के कस्तो स्थिति छ त्यो पनि हेर्दैछौँ हामी। र हामीलाई लाग्दछ त्यतातिर नै पिच चाहिँ अवश्य भएको छैन। अब टायल घरबाट हामी उकालिँदै अघि बढिरहेका छौँ र बाटोको स्थिति यस्तै छ। यहाँ पनि एकदमै सडक एकदम नराम्रो छ। र सिग्रे खोलामा चाहिँ आएका छौँ अब हामी। र सिग्रे खोला आइपुग्दा स्थिति यस्तो छ, यहाँ पनि बाटो चाहिँ एकदमै बिग्रिएको अवस्था छ। र नागढुङ्गा नौबिसे सुरुक मार्गको वेस्टर्न पोर्टल सिस्ने खोला धादिङ हेरिसकेपछि अब हामी माथि नागढुङ्गातर्फ लाग्दैछौँ र पिप्ला मोडतर्फ भनौँ सुरुमा त। र स्थिति यस्तै छ र सडक चाहिँ एक्सपान्सन भएको हामीले देखेनौँ। एक ठाउँमा चाहिँ मेन्टेनेन्सको काम भएको चाहिँ देख्यौँ, तर यो परियोजना अन्तर्गत जुन चाहिँ नागढुङ्गा मोगलिङ सडक एक्सपान्सन परियोजना अन्तर्गतको यो नागढुङ्गा नौबिसे खण्डमा चाहिँ अहिले काम भएको देखिएन र अझै माथि काम भएको छ कि छैन त्यो हेर्दै अगाडि बढौँ। र यहाँसम्म आइपुग्दा, सिस्ने खोलासम्म आइपुग्दा भने कहीँ पनि काम भएको छैन। र अब हामी पिप्ला मोड को समीप आइसकेका छौँ र पिप्ला मोडको समीप आउँदाखेरिको दृश्य यस्तो छ। यहाँ पनि बायाँ साइडतिर चाहिँ यो खोज साइडतिर चाहिँ अलिअलि यो चाहिँ काम भएको छ। टेवा वाल लगाएर चाहिँ यस्ता स्तम्भहरू चाहिँ बनाइएको अवस्था छ भने दायाँ साइडमा पनि अलिकति हिल कटिङ गरेर यस्ता साना टेवा वालहरू भने लगाइएकै छ। र नागढुङ्गा मोगलिङ सडक एक्सपान्सन आयोजना अन्तर्गतको यो चाहिँ नागढुङ्गा नौबिसे सडक खण्डको एक्सपान्सन को अपडेट हामीले गरिरहेका छौँ। नागढुङ्गादेखि मोगलिङ यो सडक परियोजनालाई चाहिँ 3 भागमा विभाजन गरेर चाहिँ काम अघि बढाइएको छ। प्रथम भागमा रहेको छ नागढुङ्गादेखि नौबिसे, दोस्रोमा चाहिँ नौबिसेदेखि मलेखु र तेस्रोमा चाहिँ मलेखु मोगलिङ खण्ड रहेको छ। र यी तिनै स्थानमा चाहिँ काम भइरहेका छन् अहिले। तर अहिले वर्तमानको अवस्थामा भने हामीले यो सेक्सनमा काम भएको देखेनौँ। र यो सडक खण्ड चाहिँ सहर बजारमा चाहिँ 4 लेनको र अरू स्थानमा चाहिँ जम्मा 3 लेनको र 3 लेनको पनि नमिलेको ठाउँमा चाहिँ एसियन स्ट्यान्डर्डको 2 लेनको हाइवे भनेर चाहिँ भनिएको छ। र यही हिसाबले चाहिँ अहिले एक्सपान्सन अघि बढेको हो। र मुख्यतः यो सेक्सनको सबैभन्दा जटिल नौबिसे नागढुङ्गा खण्डमा चाहिँ 3 लेनको सडक हुनेछ, जसमा चाहिँ एउटा चाहिँ डेडिकेटेड क्लाइम्बिङ लेन हुनेछ। र यसरी चाहिँ सडक परियोजनालाई चाहिँ अगाडि बढाइएको छ। र भोलिका दिनहरूमा कस्तो देखिनेछन्, कसरी काम अघि बढ्नेछ, हामी समय अनुकूल अपडेट त अवश्य गरि नै हाल्नेछौँ। तसर्थ अहिलेसम्म यस्तै यस्तै देश विकासका कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै गरी नजिकैको बेल आइकन पनि थिच्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।